20 सिट ल्याएका राप्रपाका दुईजना मान्छे प्रधानमन्त्री भए। यो संसदीय व्यवस्था केपी ओलीको 20 सिट आउँदैन भन्ने ठानेको छौ? 20 सिट मात्र ल्याएर केपी ओली सामान्यपातिकमा बसेर आयो भने त देशको प्रधानमन्त्री अब केपी ओली हुन्छन् सुशीला कार्कीको सरकार पछाडि। अनि के जेनजी आन्दोलनका शहीदहरूको अपमान गरौँ भनेर केही पनि काम नगरेर चुनाव गर्न लाग्या हो? अहिले जो जेनजी साथीहरू खुब मसक्क मसक्कली भएको छौ, के सोच्या छौ साथी हो? यो चुनाव भएर पछाडि केपी ओलीको सरकार आयो भने तिमीहरूको छाला काट्छन् यिनीहरूले, याद गरेर राख। अहिलेदेखि सुरु गरिसके यिनीहरूले। त्यो भएर सुशीला कार्की प्रधानमन्त्रीजीलाई सल्लाह देऊ, फागुन 21 मा चुनाव होइन, संविधान संशोधन गरौँ भन, सदाका लागि आउने बाटो बन्द गरौँ, देशबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, प्रदेश संरचना खारेज गरिदेऊ। अहिले सकिन्छ नि त, यो त अन्तरिम सरकार हो नि त। अनि राष्ट्रपति के काम यो देशमा? कस्तो राष्ट्रपति? राष्ट्रपति कतिखेर आवश्यक हुन्छ यो देशमा? राष्ट्रपतिको व्यवस्था के गरेको छ? जब देशलाई गाह्रो भयो, जब देशलाई अप्ठ्यारो भयो भनेर अभिभावकहरूमा राख्या हो कि होइन? त्यही राष्ट्रपति अस्ति देशलाई गाह्रो भएको बेला, अभिभावकलाई अप्ठ्यारो भएको बेला उहाँ कुन कुनामा गएर लुकेर बस्नुभयो, अत्तो पत्तो भएन। मरेका युवा साथीहरूलाई देशमा म छु है भन्न सक्ने हैसियत नभएका यी डरपोकहरू चाहिँदैन, यसमा राष्ट्रपति हटाएर राज संस्था चाहिन्छ भनेर हामीले भनेका। केका लागि ल्याउने? राष्ट्रपतिले रक्षा गर्न सके? राष्ट्रपतिले सिंहदरबार जल्दै गर्दा नजलाऊ भन्न सके? राष्ट्रपतिले आफ्नै भवन आगो लाग्दै गर्दा सेनालाई आदेश दिन सके? अनि त्यो राष्ट्रपतिको के काम यो देशमा? अब कस्ता मान्छे राष्ट्रपति हुन्छन्? जिन्दगीभरि पार्टीको एउटा कार्यकर्ता भएको मान्छे ल्याएर राष्ट्रपति बनाइदिनु पर्यो, अनि हामीले महामहिम भनिदिनु पर्ने फेरि। त्यो राष्ट्रपति साझा हुन सक्दैन। त्यही भए हुनाले 23 गतेको आन्दोलनमा सबै उपस्थित हुनुहोला। उपस्थित के का लागि हुने भनेपछि संविधान संशोधन गर्ने, नेपालको संविधानको धारा 76 खारेज गरेर संसदबाट होइन जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने। त्यसका लागि नेपालको संविधानको धारा भाग 13 देखि 17 खारेज गर्ने, भाग 17 देखि 19 पनि खारेज गर्ने। त्यसका लागि प्रदेश संरचना खारेज गर्ने, स्थानीय तह गैरदलीय बनाउनका लागि, भ्रष्टाचारीलाई जेल हाल्नका लागि व्हाइट बडीदेखि लाउडा विमानस्थलदेखि व्हाइट बडी घोटालाका सम्मका अपराधीलाई कारवाही गर भनेर दबाब दिनका लागि र यो देशमा नेतृत्व परिवर्तन सँगसँगै संविधान संशोधनका लागि जेनजी युवाहरूलाई छातीमा ताकी ताकी गोली हानेर मार्ने हत्यारालाई हत्कडी लगाएर जेलमा थुन्नका लागि, यसका लागि 23 गतेको आन्दोलन हो। तपाईँहरू उपस्थित भइदिनु होला। अपिल गर्न चाहन्छु, तपाईँ सबैलाई भन्न चाहन्छु, हेर साथी हो, चुनावमा भाग लिनु नलिनु अर्को कुरा हो, तर चुनाव गराएर समस्याको समाधान हुँदैन। अहिले हामी स्पष्टका साथ भन्छौँ, जेनजी राजा राजनीतिक दलहरू बीचको सामूहिक छलफल गरौँ। युवाहरू छन्, विज्ञहरू छन्, कस्तो किसिमको संविधान बनाउने यसको व्याख्या गरौँ न। आज कस्तो संविधान छ यो देशमा? अस्ति केही साथीहरूले भनेका थिए अन्तरिम संविधान जारी भयो भने त देशै सकिन्छ अरे। ल कस्ता सुन्टे मुन्टेलाई वार्तामा बोलाएछ हेर्नुहोस् त। अन्तरिम संविधान कतिखेर जारी हुन्छ भन्ने ज्ञानसम्म नभएका, अनि तिनले देश चलाउने रे, अनि तपाईँ हामीले ताली पट्काइदिनु पर्ने रे। अन्तरिम संविधान 2007 साल चैत्र महिनामा जारी भएको छ नेपालमा। अन्तरिम संविधान 2063 साल माघमा पनि जारी भएको छ हाम्रो नेपालमा। अहिले सुशीला कार्कीको सरकारलाई स्पष्ट बनाऊ, नेतृत्व पनि परिवर्तन गरौँ, संविधान पनि संशोधन गरौँ। अब सांसदको चुनाव होइन कि प्रधानमन्त्रीको चुनावमा जाउँ जनता, त्यो लाइनमा जाउँ, त्यसका लागि एकजुट बनाऊ। 23 गते सबैलाई चुलो निम्तो छ। तपाईँहरू आउने हो? आवाज आएन, कहाँ पुग्छ यति आवाज? आउने हो? र आज चाहिँ एकपटक भनौँ, 23 गते उपस्थित हुने हो। र साई युवा शक्तिलाई म यहीँबाट चुले निम्तो दिएँ है, चुले निम्तो 23 गतेका लागि उपस्थित भइदिन अनुरोध गर्दछु। र कार्यक्रम राप्रपाको ब्यानरमा राप्रपाले आयोजना गरे हो, तर राष्ट्रिय झन्डा ल्याएर उपस्थित हुन पनि अपिल गर्न चाहन्छु। हामी पनि त्यो बोक्न तयार छौँ।
हामी पार्टीको झन्डाभन्दा ठुलो राष्ट्रिय झन्डा है, त्यो हिसाबले उपस्थित हुन्छौँ। सबै साथीहरू उपस्थित हुनुहोस्। अब यतिखेर मिल्ने बेला हो, फुट्ने बेला होइन, जुट्ने बेला हो है। एकजुट बनाऊ, छातीमा हात राखौँ। यो देशमा प्रदेश संरचना खारेज गर्नेको कति शक्ति छ त्यो दिन देखाउने हो। यो देशमा काम नलाग्ने राष्ट्रपति हटाएर राज संस्था स्थापना गर्ने कति मान्छे छन् त्यो देखाउने हो। यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ कि चाहिँदैन भनेर देखाउने शक्ति त्यो दिन प्रदर्शन गर्ने शक्ति हो। यो देशमा ढ्याम ढ्याम गोली हान्ने, व्हाइट बडी, एनसेल भ्रष्टाचार गर्ने अपराधीहरूका विरुद्धमा कत्रो शक्ति छ भनेर देखाउने दिन हो। र यो दिनमा बाबरा फाउन्डेसनदेखि लगेर एमएससीबाट देश चल्दैन, देश राष्ट्रवादबाट चल्छ भनेर देखाउने दिन हो। त्यो कारणले गर्दा उपस्थित हुन अपिल गर्छु। ल साथी हो, अब म बिदा हुन्छु। अब स्वागत नेपाल सर यहीँ हुनुहुन्छ।
यो कार्यक्रममा जति पनि विचारहरू आए सुरुदेखि अन्त्यसम्म यसको निष्कर्ष राष्ट्रपतिज्यूले बुझ्नुहोस् कि तपाईले तुरुन्तै राजीनामा दिनु भएन भने अब तपाईको खैरियत छैन। दोस्रो, प्रधानमन्त्री भनिएकी सुशीला कार्की तपाईलाई संविधान जान्ने अनुभवी भनेर जेनजी साथीहरूले छानेका थिए, होइन रहेछ। संवैधानिक दृष्टिले तपाई अनपढ हुनुहुँदो रहेछ भन्ने प्रमाणित भएको छ, किनकि तपाईले गरेका कैयौं निर्णयहरू अहिलेको अदालतले तपाईले संविधान जान्नु भएन, गैर संवैधानिक काम गर्नुभयो भनेर सर्वोच्च अदालतले खारेज गरिदिएको छ। यसको अर्थ इतिहासमा यो प्रमाणित भएको छ कि संविधान नजान्ने सुशीला कार्की अहिले प्रधानमन्त्री भएकी छिन्। प्रमाणित भइसकेको छ सुशीला कार्कीलाई संविधान र कानुन थाहा छैन, उहाँलाई पार्टी राजनीति मात्रै थाहा छ। यो अहिलेको सर्वोच्च अदालतले भनिदिएको छ कि तपाईले कानुन र संविधान बुझ्नु भएन, त्यसैले तपाईले गरेका दुई दुईवटा गैर कानुनी र गैर संवैधानिक निर्णयहरू सर्वोच्च अदालतले खारेज गरिदियो। तपाईलाई केवल आदेश दिन मात्रै आउँछ, तपाईको आदेशले अब देश चल्दैन। तपाईको अनुभव केवल दलका नेताहरूलाई खुसी बनाउने मात्रै छ, तपाईको अन्तर्वार्ताले भनिसकेको छ। त्यसैले तपाई नालायक प्रधानमन्त्रीको रूपमा अहिले कुर्सीमा हुनुहुन्छ, तत्कालै राजीनामा गर्नुहोस्, नत्र तपाईको हालत केपी ओली सरहको हुनेछ। यो प्रमाणित भइसकेको छ, दिन ढिला चाँडो मात्रै हुनेछ। म विनम्रतापूर्वक निवेदन गर्छु कि केपी ओलीले केही समय अघि नेपाली सेनाले गोली नचलाएर कम्तीमा 300 जना मान्छे थप नमारेर आफ्नो सत्ता जोगाइदिएन भनेर उहाँले सार्वजनिक अभिव्यक्ति दिएर नेपाली सेनाप्रति बदनाम गर्ने, मानमर्दन गर्ने काम गर्नुभएको छ। म तत्कालै नेपालको संविधानको धारा 267 बमोजिम नेपाली सेनालाई राष्ट्रपति र प्रधानमन्त्रीलाई पहिला अपदस्थ गर्न र सैनिक हिरासतमा लिन आह्वान गर्छु। र केपी ओलीले बोलेको त्यो कुरामा उहाँलाई नेपाली सेनाको मानमर्दन गरेकोमा, गोली नचलाएकोमा, एकातर्फ गोली चलाउने प्रहरीहरूलाई कारवाही गरिएको छ, अर्कोतर्फ गोली नचलाएकोमा सेनालाई आरोपित गरिएको छ। यो के हो? गर्नु पर्थ्यो के? प्रहरीले जस्तै सेनाले गोली चलाउनु पर्थ्यो कि सेना जस्तै प्रहरी जनताको पक्षमा उभिनु पर्थ्यो? के गर्नु पर्थ्यो? गर्न खोजेको के हो? नेपाली सेना नेपालको संविधानको धारा 267 ले नेपालको राष्ट्रियता, सार्वभौमिकता, अखण्डता बचाउन नसक्ने, यसका विरुद्ध लाग्ने, नेपाल विरुद्ध सन्धि सम्झौता गर्नेहरूलाई सरकारमा रहेका छन् भने पनि सेनाले अपदस्थ गर्न सक्छ भनेर लेखिएको छ र नयाँ सरकार निर्माण गर्न सेनाले भूमिका खेल्नुपर्छ भन्ने अधिकार दिएको छ। अस्ति नेपाली सेनाले नयाँ सरकार निर्माण गर्न लिएको अभिप्रेरणा, त्यो पहल कदमी त्यही संविधानको धारा 267 बमोजिम भएको हो। होइन भने कुनै प्रधान न्यायाधीश, कुनै न्यायाधीश, कुनै वकिल, कुनै नेताले भनिदियोस् हो 267 बमोजिम नेपाली सेनाले अहिले पनि यो सरकारलाई अपदस्थ गरेर राष्ट्र बचाउनु पर्ने अभिभारा छ, त्यहीभित्र नेपाली जनताको रक्षा छ, कानुनले यो भनेको छ। म विनम्रतापूर्वक अर्को निवेदन गर्छु कि राज संस्था बिना हुने चुनाव जनताले आफ्नो मतको अधिकार प्रयोग गर्ने ठान्नुहोला, तर राज संस्था बिना हुने चुनाव जनताले आफ्नो पाकेटमार आफै छान्न पाउने अधिकार प्रयोग गर्ने मात्रै चुनाव। आदरणीय साथीहरू, जुनसुकै शक्ति, जुनसुकै पार्टी, जुनसुकै अभियान, जुनसुकै समूहले राज संस्थाका लागि कार्यक्रम गरोस्, त्यसका लागि पूर्ण रूपेण मेरो साथ, समर्थन, सहयोग, शुभकामना छ, रहन्छ। 23 गतेको जुन जनप्रदर्शन हुनेवाला छ, यसका लागि पूर्ण रूपेण मेरो साथ, समर्थन, सहयोग, शुभकामना छ र यो सफल हुनेछ, किनकि यसको नेतृत्व सुदन गुरुङ जस्तो बुढो मान्छेले गरेको छैन, उहाँभन्दा कान्छो ज्ञानेन्द्र शाहीज्यूले गर्दै हुनुहुन्छ। ज्ञानेन्द्र शाही सुदन गुरुङ भन्दा धेरै कान्छो, धेरै कलिलो मान्छे हो। सुदन गुरुङ जस्तो बुढो मान्छेले गरेको आन्दोलन होइन। त्यसैले अर्को विनम्रतापूर्वक निवेदन गर्छु कि विश्वकै इतिहासमा सबैभन्दा बुद्धुहरूको आन्दोलन अस्ति जेनजी नामको आन्दोलन भएको थियो, जुन पुस्ताले चाहिँ आन्दोलन आफूले गरेर मर्न आँटेका बुढाबुढीहरूलाई शासन सुम्पियो, सरकार सुम्पियो। तर प्रचण्डहरूले गरेको आन्दोलनमा यस्तो गरेका थिएनन्। चुनाव नगरी डाइरेक्ट जंगलबाट 83 जना माओवादी सांसद बनेर आएका थिए। चुनाव गर्नु पर्दैन, 80% सिधै जेनजीहरूलाई सांसद बनाएर ल्याउँ, यसै गरेका थिए त प्रचण्डहरूले, होइन र? 46 सालको आन्दोलन ओली देउवा प्रचण्डहरूले गरे, तर उनीहरूले बुढो पुस्तालाई सुम्पिएनन्, आफै नेतृत्व लिए। अहिलेको यो बुद्धु पुस्ताले नेतृत्व आफूले लिएन, बुढाबुढीलाई सुम्पिदियो। जेरिन्टोक्रेसी नेपालमा चलायो, बुढाबुढी तन्त्र। यसैले यस्तो IQ level the lowest one भएकोमा विश्वास गर्ने होइन। साँच्चैको जेनजी त ज्ञानेन्द्र शाहीहरू जस्ता हुन्, पशुपति खड्काहरू जस्ता हुन्। मैले त भनेको थिएँ, तपाईहरुले यो संविधान बचाउँदै भनेर जुन स्टेप चाल्नु भयो त्यहीभित्र तपाईहरुको काल छ। अहिले 574 जना जेनजी साथीहरूलाई जेलमा पुर्याइयो पक्राउ गरेर। यो मैले पहिल्यै भनेको थिएँ, तर तपाईलाई फसाइदिए तथाकथित विद्वान विदेशीहरूको एजेन्डा नेपालमा चलाइरहन चाहने वरिष्ठ विद्वान वकिल भन्नेहरू, पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू। आज देख्नुभयो होला नि, 574 जना जेलभित्र हुनुहुन्छ। अनि तपाईहरुका मुद्दा चाहिँ ती तपाईहरुलाई त्यो सल्लाह दिने विदेशीबाट सञ्चालित वरिष्ठ विद्वान वकिलहरूले हेरिरहेका छैनन्, हामी हेरिरहेका छौँ जेनजी साथीहरूको मुद्दाहरू। किनकि तपाईलाई माया गर्छौँ, तपाईको भावनालाई माया गर्छौँ। तपाई जो विदेशी दलालहरूबाट सञ्चालित हुनुभयो, तपाईले नेता ठान्नुभयो, तपाईले सल्लाह लिनुभयो नि, तिनीहरूले तपाईलाई फसाइदिए। फेरि मेरो चाहिँ व्यक्तिगत रूपमा भाग्यमा पनि यस्तै लेखेको छ, जसलाई सुधार गर्न खोज्छु विरोधी उसैले देख्छ मलाई, आजदेखि होइन, फेरि जहिल्यै पनि पपुलर भएका मान्छेहरू अहिले जेलमा छन्, मेरो सल्लाह नमानेरै हो। पहिल्यै भनेको थिएँ तपाईँले यो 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 गलत गर्नुभएको छ, तपाईँ जेल जाने निश्चित हो, निश्चित तपाईँलाई यस्तो हुँदैछ भनेकै थिएँ। जेनजी साथीहरूलाई भट्टाभट जेल हालिनेछ। आज सुडानमा, रोमानियामा, हङ्गेरीमा, इजिप्टमा जस्तै भयो नेपालमा पनि मैले यही भनेको थिएँ। त्यहाँ त मृत्युदण्ड पनि दियो, अघि संकेत भइसकेको छ। तपाईँले यो संविधान बचाएर अनि हुने चुनावमा निश्चित तपाईलाई मृत्युदण्ड भन्दा कम होला, तर कठोर आजीवन कारावासको सजाय दिइनेछ। यही तयारीमा यी दलहरू छन्, यो सरकार छ भनेको थिएँ पहिले। अहिले जेनजी साथीहरूले राखेको राइट टु रिजेक्टको अधिकारका लागि 13 वर्ष अगाडि सर्वोच्च अदालतमा रिट म स्वयं समेतले हालेको थिएँ। तपाईँहरूको अहिले एजेन्डा छ नि जेनजी साथीहरू, त्यो एजेन्डा लिएर आउँदा धेरै पत्रकार साथीहरू पनि त्यति बेला बीबीसीमा काम गर्नुहुन्थ्यो रविन्द्र मिश्रज्यू, अरू अरू कुन कुन मिडियामा काम गर्नुहुन्थ्यो रवि लामिछानेज्यू। पछि पनि यो विषय उठाइदिनुहोस् न, यो त लोकतन्त्रका लागि युवाहरूले चाहेको right to recall, right to reject भन्दा उहाँहरूले मलाई मैले प्रयोग गर्नै नसक्ने शब्द प्रयोग गरिदिनु, मानसिक सन्तुलन गुमेको भनेर मलाई धेरैले भने, कहीँ भोट पनि उम्मेद्वार बहिष्कार गर्ने हुन्छ र कस्तो पागल कुरा गर्छ भने मलाई यिनीहरूले नै। तर पछि यिनीहरूले त्यो एजेन्डा नक्कल गरेर आफ्नै विधानमा राखे। तथापि आज 13 वर्ष पछाडि फेरि त्यो कानुन लागू गर्नका लागि सरकारले प्रयत्न गर्दैछ। यसका लागि यो अहिलेको सरकारको भूमिका होइन। निर्वाचन आयोगको तत्कालीन प्रमुख आयुक्त दिनेश थपलियाज्यूले ड्राफ्ट गर्नुभएको थियो। मलाई पटक पटक बोलाउनु भएको छ, गएर मैले सल्लाह सुझाव दिएको थिएँ। साथीहरू, दलका नेताहरूले सांसद विकास कोष भनेर लिएको रकम हामी अधिवक्ताहरूले नै 42 अर्ब रुपियाँ अदालतबाट खारेज गराइदियौँ, बजेटमा आइसकेको पनि लुटेर खान्थे। तपाईँले बचाउन चाहेको संविधान मान्ने नेताहरूले, तपाईँ जेनजीका नेताहरूले लुटेर खान्थे, सायद तपाईँलाई बाँडेर दिन्थे होला नि, त्यसैले यो संविधान बचाउनुपर्छ भनिरहनु भएको छ। कुनै पनि हालतमा यो संविधानको पूर्ण रूपमा खारेजी बाहेक अर्को विकल्प छैन देशको भविष्यका लागि। कतिपयले मैले भनेको सुन्छु 47 सालको संविधान, 47 सालको संविधान होइन, हामीलाई 2019 सालको राजतन्त्रको संविधान चाहिन्छ र त्यसमा 72 सालको संविधानमा आएका केही नवीनतम कुराहरू पनि इन्कर्पोरेट गरेर जान पर्छ। यो हो समदूरीको बाटो। 2007 सालको अन्तरिम शासन विधान पनि हामीले सम्झिन पर्नेछ। म विनम्रतापूर्वक निवेदन गर्छु कि जेनजी साथीहरू, अहिलेको संविधान रहुन्जेल जेनजीहरूको प्रतिनिधित्व संसदमा हुन सक्दैन। 46 सालमा राजाको अधिकार किन कुण्ठित गरियो? एउटै मात्रै कारणले गरियो। म तपाईहरू जस्तै जेनजी हुँ, किनकि मैले पनि तपाईहरूले जस्तै राजाका अधिकार दलहरूले खोसेपछि मात्रै राजनीति बुझेको। म 10 कक्षा पढ्दै गर्दा राजाका अधिकार सबै खोसेका थिए दलका नेताहरू। 10 कक्षा पढ्नेले निकै बुझेको हुन्छ र 47 सालको संविधानको पहिलो ड्राफ्ट पढेर त्यसैमा इक्जाम दिएर मैले 48 सालको आइएल पास गरेको हुँ, कानुन पढेको, पहिलो ड्राफ्ट पढेर। म भन्न चाहन्छु जेनजी साथीहरूलाई कि 46 सालमा राजाको अधिकार किन अन्त्य गरियो भने नेपालले इन्डियासँग शान्ति तथा मैत्री सन्धि गरेर कुनै पनि देशसँग परराष्ट्र सम्बन्ध कायम गर्दा, राजदूतावास खोल्दा, अरू देशबाट हतियार किन्दा इन्डियासँग सोध्नै पर्ने व्यवस्था थियो। त्यो व्यवस्था तत्कालीन राजा वीरेन्द्रबाट अस्वीकार गरिबक्सी चाइना र रसियाबाट हतियार किन्नका लागि सम्झौता भयो। त्यो हतियार किन्न थालेपछि इन्डियाले आपत्ति जनायो। राजा वीरेन्द्रले संविधानलाई संशोधन गरेर शान्ति क्षेत्र स्थापना गर्नका लागि संविधानमै लेखियो, भगवान गौतम बुद्ध जन्मिएको देश हो भनेर बुद्धको सम्झनाका लागि संविधानमा नेपाल बुद्धिस्टहरूको पनि देश हो भनेर राजाबाट बुद्धको सम्मानका लागि शान्ति क्षेत्र स्थापना, नेपाललाई शान्ति क्षेत्र कायम गर्न भनेर प्रस्ताव राखे। त्यति बेलाको 116वटा देशहरू, भर्खरै अस्तित्वमा आइरहेका देशहरू समेतले मान्यता दिए, स्वीकार गरे। तर इन्डियाले अरू देशहरूलाई पनि मान्यता दिइसकेको फिर्ता गर्न दबाब दियो। राजा वीरेन्द्रबाट त्यो शान्ति तथा मैत्री सन्धिमा भएको बाध्यकारी व्यवस्था नेपालको इक्वल फुटिङमा नभइकन शिर झुकाएर गर्नुपर्ने कार्य व्यापारका विरुद्ध एउटा निर्णय लिइबक्स्यो। त्यो निर्णय लिएपछि इन्डिया र अरू देशहरू समेतले नेपालबाट राज संस्था सदाका लागि अन्त्य गर्ने षड्यन्त्र बुन्न थाले र तत्कालीन पञ्चायती प्रजातन्त्रलाई अन्त्य गर्न योजना बनाउन थाले। त्यो योजना बनाउने क्रममा त्यति बेला 2045 सालको अन्त्यतर्फ शान्ति तथा मैत्री सन्धि, पारवन सन्धिको समयावधि सकिन लागेको थियो। त्यो समयावधि सकिन लाग्दा इन्डियाले न्यु खोजेर नेपालमा नाकाबन्दी गरिदियो। त्यो नाकाबन्दी गरेपछि पञ्चायत व्यवस्था अन्त्य गर्न र संवैधानिक राज संस्था भनेर राजाले नेताहरूलाई अख्तियारले छानबिन गर्न नपाउने अहिलेको व्यवस्था ल्याउनका लागि त्यति बेला पाउँथ्यो। भ्रष्टाचार निवारण ऐन अन्तर्गत नेताहरूले आफै अख्तियार खडा गरेर आफ्नो चाहिँ छानबिन गर्न नपाउने कानुनमै लेखे, नीतिगत निर्णयमा भ्रष्टाचारको मुद्दा लाग्दैन भन्ने संविधानमा लेखे। यो ल्याउनका लागि उनीहरूले विदेशीलाई साथ दिए र नेपालमा आन्दोलन सुरु गरेर राजाले त्यति बेला लिएको राष्ट्रवादी अडानका विरुद्ध काङ्ग्रेस र एमाले दुईवटा दलहरू त्यति बेला नेकपा चौमा, नेकपा मसाल लगायतका अरू कम्युनिस्ट घटकहरू पनि 7वटा कम्युनिस्ट पार्टी थिए, 7 वाम मोर्चा र नेपाली कंग्रेसले राजाका विरुद्ध विदेशीसँग लागेर अनि संविधान अन्त्य गरेर राजाका अधिकार खोज्ने कुरामा सहमति जनाएर विदेशीलाई साथ दिए। म जेनजी साथीहरूलाई भन्दैछु विनम्रतापूर्वक, इतिहास पढ्नुहोस्, इतिहास होइन हिजो अस्तिको कुरा हो। राष्ट्रवादी राजालाई यसरी संवैधानिक अधिकारबाट कुण्ठित गराएर विदेशीहरूले नेपालमा चलखेल गर्न पाउने अवस्था सिर्जना गरे। त्यति बेला प्रधानमन्त्री मरिचमान सिंहज्यूले चाइना र रसियाबाट हेलिकप्टरमा सरी विमानमा मट्टीतेल र नुन ल्याएर नेपाली जनतालाई खुवाएर नेपालको राष्ट्रियता, राष्ट्रवादको परिचय दिनुभयो। मरिचमान सिंह श्रेष्ठज्यूको निधन यस्तो सडकमा कुकुर मरे जस्तो बनाएर यी नेताहरूले उहाँको मृत्युपछि पनि मानमर्दन गरे। साथीहरू, यति मात्र होइन, राजाका समयमा एकजना मान्छे पनि चुनाव नजितेको मान्छे सांसद हुँदैन थियो, एकजना मान्छे पनि चुनाव नजितेको मान्छे मन्त्री हुँदैन थियो। पहिला युवक संगठनमा, महिला संगठनमा, किसान संगठनमा बसेर त्यहाँबाट परिपक्व बनेर अनि मात्रै जिल्ला पञ्चायतको सदस्य हुँदै राष्ट्रिय पञ्चायत अर्थात् त्यति बेलाको सांसद सदस्य हुने ठाउँ संसदमा सदस्य हुन पाउँथे। प्रधानमन्त्री हुन पनि एक न एक ठाउँबाट जितेको मान्छेलाई मात्रै, मन्त्री हुन पनि जितेको मान्छेलाई मात्रै पाइन्थ्यो। तर दुई दुई ठाउँबाट चुनाव हारेका माधव नेपालहरू कसरी प्रधानमन्त्री भए? प्रत्यक्षतर्फ हारेका वामदेवहरू कसरी राष्ट्रिय सभाका सदस्य भए? हो, चुनाव नजितेका मान्छेहरूलाई ल्याइन्थ्यो संसदमा, तर जेनजीलाई मात्रै ल्याइन्थ्यो, किनकि ब्याचलर पास गरेकाहरूलाई राजाबाट सिधै संसदमा कोटा छुट्याएर मनोनयन गरिन्थ्यो, मनोनित गरिन्थ्यो र ल्याइन्थ्यो। जेनजी साथीहरूले खोजे जति सम्पूर्ण कुराहरू यही राज संस्थाभित्र 19 सालको संविधानभित्र थियो। 72 सालको संविधानमा केही राम्रा कुराहरू छन्, त्यसलाई हामीले इन्कर्पोरेट गरेर जान पर्छ। र साथीहरू, अर्को एउटा महत्त्वपूर्ण रूपमा म निवेदन गर्छु कि मान्छेहरू राजा मनमा राखेका छन् तर मुखमा काङ्ग्रेस, एमाले, माओवादी भनेर बसिरहेका छन्। राजा चाहन्छन् तर अरू अरू पार्टीहरूमा छन्। अस्ति राजा पोखराबाट काठमाडौँ आउँदा जुन जनसागर देखियो, त्यो जनसागर कुनै राप्रपाले, कुनै महाअभियानले, कुनै एउटा व्यक्तिले, कुनै नेताले बोलाएर आएको होइन, राजाले पनि बोलाएर आएको होइन। राजा त्यहाँ सवारी होइबक सधैँ छ भन्ने सुनेर सबै दलका युवाहरू, जनताहरू त्यहाँ आएका हुन्। 23 गतेको आन्दोलनमा त्यो जनसागर देख्न सकिएन भने राप्रपाले यो बुझ्नुपर्छ कि मान्छे राजा चाहन्छ तर राप्रपाको झन्डामा किन आउन चाहँदैन। यो महत्त्वपूर्ण कुरा हो, निर्ममतापूर्वक यसको विश्लेषण गर्नुपर्छ। हो, त्यस्तो भयो भने, त्यो जनसागर देखिएन भने अरू दलका मान्छेहरूले तिघ्रा ठटाउने होइन। तिमीले यो बुझ्नुपर्छ कि साँच्चै राजाबाट एक दिन आह्वान हुनेछ, अब म सडकमा आउँछु, सबै आउनुहोस्। त्यति बेला अस्तिको एयरपोर्टमा आएको भन्दा हजारौं गुणा ठुलो जनसङ्ख्या आउनेछ, त्यो खोजिरहेको छ। त्यसैले राजाबाट पनि एउटा अभिप्रेरणाका लागि म पहल कदमी लिन निवेदन गर्छु। श्री 5 महाराजाधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकार मौसुफ आफ्नो घेरामा रहेका ती सचिवहरूबाट मुक्त होइबक्स्योस्। मौसुफलाई त्यो षड्यन्त्रको घेराभित्र पार्ने र मौसुफलाई सही सल्लाह सुझाव दिन खोज्नेहरूलाई रोक्नेहरूबाट बाहिर निस्किबक्सियोस् मौसुफ। मौसुफलाई वितण्डामा पार्ने यिनीहरू नै हुन्। यी सचिवहरू भनेका, यी सचिव जस्तै अरू कर्मचारीहरू जसले राजालाई कैयौं पटक अप्ठ्यारोमा पारेका छन्, अहिले पनि पारिरहेका छन्। किनकि म बडा महारानी ऐश्वर्या राजलक्ष्मी देवी शाहज्यूको मैले कक्षा 9 मा पढ्दाको पहिलो पाठको कविता शान्तिको ध्वनि छर्दै जाऊ सम्झिरहेको छु। बडा महारानीबाट रचित त्यो कवितामा हामीले सायद यहाँहरूले पनि इक्जाममा लेख्नुभयो होला, शान्तिको ध्वनि छर्दै जाऊ कवितामा पुस माघ महिनाको पारिलो घाम जस्तै बनेर आकाश धरती बीचको कुहिरो हटाइदेऊ तिमी, शान्तिको ध्वनि छर्दै जाऊ तिमी कविता थियो। त्यो कवितामा भनिएको आकाश धरती बीचको कुहिरो हटाइदेऊ भनेको त्यो आकाश र धरती बीचमा बस्ने कुहिरोले सूर्यको प्रकाशलाई जनताको बीचमा आइपुग्न दिँदैन। त्यस्तै आकाश र धरती बीचको कुहिरो बनेर जनता र राजाको बीचमा सही कुरा आउन नदिने ती तथाकथित सचिवहरूको झुण्ड छ। यो रहुन्जेल मौसुफ सरकारको सम्बन्धमा अहित मात्रै हुनेछ, यो निश्चित हो, यो निश्चित हो। म यति पनि नडराइकन बोल्ने मान्छे हो, सिधा भन्ने मान्छे हो। मौसुफ सरकार फेरि पनि निवेदन गर्छु कि धेरै कुरा जनतासँग बुझ्न पर्ने छ। श्री 5 महाराज ज्ञानेन्द्र विक्रम शाह सरकारज्यू, मौसुफबाट राजा चाहियो भनेर भन्ने नेपाली कंग्रेसको उपसभापति गोपाल मान श्रेष्ठज्यूलाई किन नबोलाइ बक्सेको? सचिवहरूले दिएनन्, हटाइदिनु सचिव, तत्काल बोलाउनु। किन डाक्टर सुनिल शर्मालाई नबोलाइएको? किन नबोलाइएको हो? नेपाली कंग्रेसको त्यत्रो इतिहास बनाएको विपिन कोइराला जस्तो जसले राजा चाहिन्छ भन्दै हुनुहुन्छ, सचिवले आउन दिएनन्, रोके। मौसुफ सरकार हटाइदिनुहोस् ती सचिव, काम छैन तिनको। सिधा दलका नेताहरूसँग मौसुफ सरकारबाट संवाद होस्, नभए मौसुफ सरकारका लागि सडकमा आएर छातीमा गोली थापेर मर्न मात्र युवा तयार छैनन्। त्यो युवाको कदर हुनुपर्छ। तपाईँका सचिवहरू जो छन् ती सचिवहरूलाई हटाउनै पर्छ, नभए राज संस्थाका विरुद्ध गलत सन्देश उनीहरूबाटै गएको छ। म विनम्रतापूर्वक निवेदन गर्छु, सचिवज्यूहरू तपाईँहरू षड्यन्त्र गरिरहनु भएको छ। मौसुफ सरकारका सचिवज्यू, मलाई थाहा छ पटक पटकसम्म विभिन्न अहिले पनि हिजोको माओवादी जनसेनाको ब्रिगेडियर कमान्डर राजेन्द्र प्रसाद खनाल, अर्को कमान्डर थमन सिंह तामाङ, हिजो भन्दै हुन्थ्यो नि यहाँहरूले कति हतियारहरू कता कता गए, कति त्यति बेलाका जनसेनाहरू न सेनामा समाहित हुन आए न माओवादीमा छन्, उनीहरू कहाँ छन्? धेरै ठुलो संख्या छ जो अझै पनि राज संस्थाका लागि फेरि हामी झुक्यानमा पारिएछौँ हाम्रै नेताहरूबाट राज संस्था चाहिन्छ भनेर हिजोका माओवादी जनसेनाहरू अहिले पनि हतियार लिएर लड्न तयार भइरहेका छन्। उहाँहरूलाई भेटिबक्सियोस् मौसुफ सरकार। म निवेदन गर्छु, भेट्न दिएका छैनन् सचिवहरूले। सिधाका सिधा तत्काल राज संस्था फर्किने स्थिति छ। रोकेको एउटै छ, श्री 5 सचिवहरूको झुन्डले, एउटै कारण हो। म विनम्रतापूर्वक निवेदन गर्छु, युवाहरूलाई विश्वास गरी बक्सियोस्, ती दाँत फुस्किसकेका सचिवहरूलाई हटाइदिनुहोस्। विदेशीहरूबाट सञ्चालित छ तपाईँले विश्वास गरेका मौसुफ सरकार, मौसुफ सरकारबाट विश्वास गरिबक्सेको समूह जुन छ त्यो स्वार्थ समूह छ, त्यो समूहबाट बाहिर निस्कनुपर्छ। राजा स्वयंले पहल कदमी लिन पर्दैन। विश्वमा नेपाल मात्र एउटा यस्तो देश हो जहाँ राजा र जनता मिलेर, जनताकै बीचबाट उठेको नेता भनेका तानाशाहका विरुद्ध लडिएको इतिहास छ। 7 सालमा जनता र राजा मिलेर जनताकै बीचबाट उठेको नेता भनेको राणाहरू जो एउटा घोडा तबेला रुङ्गेर बस्नेको नातिले प्रधानमन्त्री हत्याएपछि त्यसपछि राजा र जनता मिलेर लडेका, फेरि पनि लड्ने राजा र जनता मिलेर हो, नत्र मौसुफ सरकार राणाहरूले। म आज विनम्रतापूर्वक इतिहासको एउटा तितो तथ्य पनि राख्न चाहन्छु। भीमसेन थापाबाट नेपालको तान्त्रिक विद्या बमोजिम चलेको नेपाली सेना, नेपालको तन्त्र विज्ञान बमोजिम चलेको गुरु गोरखनाथको आशीर्वादबाट चलेको नेपाली सेनालाई फ्रान्सेली सेनाको कपडा भिराइदिएर फ्रान्सेली संरचनामा नेपाली सेनालाई ढाल्न खोजेपछि यो हुन सक्दैन, विदेशीहरूले नेपाली सेनामा हात हाल्न खोजे, यसलाई रोक्नुपर्छ भनेर अर्को एउटा राणाको छोरा निस्कियो, जङ्गबहादुर राणा, जसले त्यति बेलासम्म राजाले तिनै सचिवहरू जस्ताले भनेको मान्न थालेपछि राजालाई पनि कराब झ्याप पारेर ल्याएर खोपीमा राखेर भए पनि सेनालाई नेपाली पाराको बनाएर चलाएर राजा बचाउनुपर्छ भनेर बेग्लै श्रीपेच आफूले लगाएर श्रीपेच सहितको राजा खोपीमा राखेर देश चलाएको हो। त्यस्तो कुनै अर्को जङ्गबहादुर निस्किन सक्छ मौजूद सरकार? त्यो आवश्यकता छ।